धन्यवाद सबैलाई यथोचित सम्बोधनसहित नमस्कार। आज यो नेपाल उद्योग तथा व्यवसायी महासङ्घले उद्योगभित्र पुँजी बजार पनि समेटेर अब चाहिँ पुँजी बजार चाहिँ उत्पादनमूलक क्षेत्रमा गएछ भन्ने एउटा सन्देश पनि दिनुभएको छ। सरकारको नेतृत्व गरेर बसेको पार्टीको एउटा कार्यक्रममा यो कुरा आउनु एकदम सुखद कुरो हो। यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो बजार कति संवेदनशील छ भन्ने कुरा अहिले सरकारमा प्रतिनिधित्व गर्ने को अर्थमन्त्री आउँदा कसले के बोल्दाखेरि कति प्रभाव पर्छ भन्ने कुरा त यो प्रमाणित भइसकेको छ। र यस्तो संवेदनशील कुरामा तथ्यमा आधारित, तथ्य बिना नै केही सांसदहरूले चाहिँ संसद भवनमै कुराहरू उठाउने, केही व्यक्तिहरूले चाहिँ अनावश्यक टीका टिप्पणी गर्ने कुराहरूले के असर पर्छ भन्ने कुरा अलि सेन्सिटिभ कुराहरू भएको हुनाले यसतर्फ पनि सरकारको ले नै अब संसद भवनमै अथवा चाहिँ आफ्नो सांसदहरूलाई चाहिँ यो भन्न पर्ने हो कि के हो, यो कुराहरूमा अलिकति मैले जोड्न चाहेँ संवेदनशीलताको हिसाबले। अर्को अब सेवनमा हाम्रो नेतृत्व विहीन भएको धेरै समय भइसकेको छ। अब नेतृत्व छिटै पाउँछ भनेर हिजो अर्थमन्त्रीज्यूले नै बोल्नु भएको छ, यसलाई छिटो गरियोस् भन्न चाहेँ। अर्को चाहिँ यो पुँजी बजारमा धितोपत्र बोर्ड भनेको एउटा स्वायत्त निकाय हो र स्वायत्त निकाय अर्धन्यायिक निकाय भएको हिसाबले यसभित्र पनि सिआइबीले अनुसन्धान गर्न पाउने गरी जुन नियम आएको छ, अहिले चाहिँ धितोपत्र सम्बन्धी ऐन संशोधनको तयारीमा रहेको हुँदा स्वायत्त निकाय भएको कारणले गर्दा यसलाई सबै अनुसन्धान गर्ने अधिकार चाहिँ धितोपत्र बोर्डलाई नै दिने गरी यो थप संशोधनमा यो कुराहरू पारियोस्, मैले यो एउटा उठाउन चाहेँ। नीति नियम एकदम अस्थिर छ, एउटा कुनै पोलिसी बनाउनलाई वर्षौँसम्म लाग्न सक्ने अवस्था छ। यसले गर्दाखेरि यो एउटा नीति नियमको अस्थिरता, अस्पष्टता र नीति निर्माण गर्दाखेरि सम्बन्धित क्षेत्रका स्टेक होल्डरहरूको सरसल्लाह बिना, उहाँहरूको चाहिँ फिडब्याक बिना नै नीति नियम बन्दाखेरि योभन्दा अगाडि पनि हामीले एउटा नियमावली संशोधन 24 घन्टामा नियमावली संशोधन भएको उदाहरण यहाँहरूलाई छ हैन। यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्छ र त्यो कुरामा चाहिँ अर्थ मन्त्रालयले नै अलिकति इनिसिएट लिएर हाम्रो नियामक निकायहरूलाई झकझक्याउनु पर्ने देखिन्छ। र यो पुँजी बजारलाई चाहिँ हामीले कहिले अनुत्पादक क्षेत्र भन्ने, कसैले के भन्दैन, कसैले के भन्दैन भन्दा पनि अहिले पुँजी बजारको बारेमा एकदमै जानकार हाम्रो डाक्टर साहब चाहिँ अहिले प्रधानमन्त्रीज्यूको आर्थिक सल्लाहकार पनि हुनुहुन्छ र यही पुँजी बजारलाई चाहिँ पुँजी निर्माणको थलो र पुँजी निर्माण गर्ने माध्यम बनाएर राष्ट्रिय परियोजनाका उद्योग व्यवसायहरू परियोजनाहरू चाहिँ नेपाली लगानीमै बन्न सक्छन् भन्ने खालको सन्देश दिने गरी चाहिँ नीति नियममा अलिकति सुधार गर्नुपर्ने जस्तो लाग्छ। त्यसको लागि चाहिँ म अनुरोध गर्न चाहेँ। र पुँजी बजार एकदम ट्रान्सपरेन्ट हो। यो पहिल्यै तपाईँको चाहिँ हामीले राज्यलाई दिनुपर्ने ट्याक्स पहिल्यै कट्टा गरेर आउँछ, अरू क्षेत्रमा जस्तो आफूले घोषणा गरेर जाने होइन। र यस्तो संवेदनशील र एडभान्समा ट्याक्स तिर्ने अहिले पनि हामीले हेऱ्यौँ साउन महिनामै 5 अरब राजस्व आयो भनेर आयो, 77-78मा 26-27 अर्ब चाहिँ राजस्व उठाएको क्षेत्र। अनि यही क्षेत्रमा प्रवाह हुने नेपाल राष्ट्र ब्याङ्कले दिने लोनमा सेयर धितोमा तैँले यति पर्सेन्टभन्दा लोन लिन नपाउने, यही सेयर लोनलाई चाहिँ रिस्क क्याटेगोरीमा क्लासिफाई गरिदिने, यी कुराहरूले चाहिँ अलिकति डिस्करेजमेन्ट भइरहेछ र यो कुराहरूमा अलिकति राष्ट्र ब्याङ्कलाई पनि कोअर्डिनेट गरिदिनु पर्ने मलाई जस्तो लाग्छ। अब यहाँभित्र गर्नुपर्ने अब एनआरएनलाई लगानी खोल्ने, चाहिँ एफआइआई एफडिआईहरू लिएर आउने, डेरिभेटिभ प्रोडक्टहरू लिएर आउने, मार्जिन लेन्डिङका कुराहरू, सेटलमेन्ट ग्यारेन्टी फन्डका कुराहरू, यी व्यापक कुराहरू गर्नुपर्ने छ। त्यसको लागि चाहिँ नियामक निकायलाई यहाँहरूबाट चाहिँ त्यही अनुसारको मार्गदर्शन भयो भनेदेखि पक्कै पनि यो बजारको विकास र विस्तार र यसले जुन सेन्टिमेन्ट अहिले क्याच गरिरहेछ यो चाहिँ मर्न नदिनको लागि पनि यहाँहरूबाट चाहिँ त्यही बमोजिमको अपेक्षासहित मैले धेरै कुराहरू भन्नुपर्ने थियो। हामी लिखित रूपमै बुझाउने प्रतिबद्धता व्यक्त गर्दै मैले यति कुरा राखेर बिदा भएँ। हस्त नमस्कार, धन्यवाद।